कुरा यहाँ उठ्छ क्या। 28वटा वडा अध्यक्ष खारिज गरिदिउँ, किनभने पार्टीको निर्देशनमा कोही पनि चल्दैन, कोही पनि चल्दैन।
तर वडाध्यक्षले आफ्नो पार्टीको निर्देशनमा पनि चल्नु भएन नि, गलत इसारामा चल्नु भएको छ उहाँहरू। त्यो उहाँको पर्सनल इच्छा हो, यस्ता कुराहरूमा नजाउँ हामी।
कमजोरी छ भने अर्को पावर भएको चस्मा लगाउनुहोस्, चस्माको म विरोधी होइन।
चस्माको विषयमा भोलि तपाईँको पनि कुरा गर्लान्, के लगाउनु भएको छ त्यो विषयमा पनि प्रश्न गर्लान् बालेनका समर्थकहरूले, समर्थक पनि छन्।
होइन, उहाँहरूले त होइन, यो त आची खाने बुढो, यसलाई किन इन्टरभ्यू लिएको, यो पागल हो, यो बौला हो भन्छन्। कुरा यहाँ उठ्छ क्या। 28वटा वडा अध्यक्ष खारिज गरिदिउँ, किनभने पार्टीको निर्देशनमा कोही पनि चल्दैन, कोही पनि चल्दैन।
तर वडाध्यक्षले आफ्नो पार्टीको निर्देशनमा पनि चल्नु भएन नि, गलत इसारामा चल्नु भएको छ उहाँहरू।
पार्टीको निर्देशनमा जुन प्रकारको वडा अध्यक्षको कुर्सीमा बसिसकेपछि कसैले पार्टीको कुरा गर्छ भनेदेखि त्यो पदमा बसेर, पदभन्दा बाहिर गएर उसको कार्यक्रममा बोल्नु त्यो आफ्नो शैली हो। कुर्सीमा बसिसकेपछि वडाको प्रतिनिधि हो, काङ्ग्रेसको प्रतिनिधि होइन, एमालेको प्रतिनिधि होइन, बालेन शाहको प्रतिनिधि होइन। बालेन शाहले के गर्नुभयो, म एक्लै राजा बन्छु, कसैले कसैले प्रधानमन्त्री यो देशको भनेको छ। म भन्न चाहन्छु काठमाडौँ महानगरपालिका सरकार राजा बनुन्, तर जनतालाई मारेर होइन, जनताको गाँसबास खोसेर होइन, जनतालाई गाँसबास दिनु पर्यो। किनभने स्थानीयवासीहरूले यो बनाऊ भनेर भनेको छैन, गाडी नजाने त भोलि स्थानीयवासीको सामान, स्थानीयवासी बिरामी भयो भने त्यहाँ एम्बुलेन्स नजाने, कुरा यहाँ आउँछ।
त्यसको त व्यवस्था गर्नुहुन्छ।
अनि त्यो सुन पसल,
बालेन, तपाईँ कुन राजनीतिक दलमा अर्थात् कुन राजनीतिक शक्तिमा आस्था राख्नुहुन्छ आज त्यो पनि बताइदिनुहोस् न, जनताले जान्न चाहेका छन्।
म कुनै पनि राजनीतिक पार्टीमा सक्सेस कुनै कसैको सदस्य लिएको छुइनँ होइन। मैले 10 वर्षको जनयुद्धमा केही मेरा आफन्त मान्छेहरू पनि घुमाएको छु होइन। मैले बाध्यता भएर 15-20 दिनसम्म पनि हिँड्नु पर्यो होइन। त्यो मलाई आफ्नो पीडा आफूसँग छ। र अर्को कुरा के छ भने 10 वर्षको जनयुद्धबाट आएको लोकतन्त्र गणतन्त्र भनौँ होइन, यसलाई चाहिँ संस्थागत गरेर चाहिँ जोगाउने काम गर्नुपर्छ। हामी सबै पत्रकारदेखि लिएर काठमाडौँ महानगरपालिकाको मेयर साहबलेहरूले पनि जोगाउनुपर्छ। किनभने यही पदमा उठेर, यही पदबाट चाहिँ व्यवस्थामा उठेर चाहिँ तपाईँको चाहिँ भनौँ काठमाडौँ महानगरपालिकाको मेयर साहब हुनुभएको छ।
त्यसो भए नेकपा माओवादीसँग अलिकति निकट हुनुहुन्छ, संलग्न नभए पनि निकट हुनुहुन्छ, आस्था छ
म नै म यता सुन्नु, काङ्ग्रेस पनि होइन, म एमाले पनि होइन, म राजावादी पनि होइन, म नेपाली जनताको जनता मात्र
माओवादीसँग निकट र जनता भन्नुभयो
छैन, म नेपाली जनता मात्र। अब किनभने हामी स्वतन्त्र भनौँ भने पनि स्वतन्त्र पनि छैन, पार्टी भइसक्यो।
पार्टी भइसक्यो त्यो पनि।
अनि एकजना काठमाडौँ महानगरपालिकाको मेयर साहब पनि स्वतन्त्र भनेर नभन्नुहोस्, म जनताको सुपुत्र।
अब उहाँले पनि पार्टी खोल्ने तयारी गर्दै हुनुहुन्छ, एउटा भित्री तयारी छ, के भन्न चाहनुहुन्छ?
बधाई छ, पार्टी खोलिहाल्नुहोस्, पार्टी खोलिहाल्नुहोस्, पार्टी खोलिहाल्नुहोस्, युवालाई लगेर जोडिहाल्नुहोस्, अनि 84मा प्रधानमन्त्री होइन राजै बन्नुहोस् भनेर भनिदिन्छु म।
र 84मा प्रधानमन्त्री बनिहाल्नुहोस्, बहुमतको सरकार बनाउनुहोस् भन्न चाहनुहुन्छ?
उहाँहरूको कार्यकर्ताले चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउनुहुन्छ होइन, प्रधानमन्त्री भनेको अलि तल्लो लेभलको हुनुभयो, राजै हुनुहोस् भनेर भनिदिन्छु म त। हो कि होइन? ल भन्नुहोस् न। पैदल यात्री त तपाईँले अहिले हजुर
दैनिक तपाईँको अहिले 1 लाखदेखि 5 लाखसम्म मान्छेहरू त्यहाँ हिँडिरहेका हुन्छन्, काठमाडौँको सबभन्दा पुरानो हो।
काठमाडौँ महानगरपालिकाको मेयर साहबले 1 लाखदेखि 5 लाख मात्र देख्नुभएको छ, मैले त्यहाँ देख्छु 50 लाख आउँछन्। कहाँ गयो आँखा काठमाडौँ महानगरपालिकाको मेयर साहबको? 1 करोड मान्छे आयो भनेर के त त्यो गाडी जान नदिने हो त? त्यहाँको चाहिँ पसल व्यवसायिकलाई के विस्थापित गर्न खोजेको हो त? कुरा यहाँ आउँछ नि त।
तर मान्छेहरू हिँडेर जाँदा त्यहाँ सहज हुँदा किनमेल पनि बढ्न सक्छ नि।
होइन, हिँडेर जाँदाखेरि तपाईँले देख्नुहुन्छ कुनै पनि जात्राको बेला, कुनै पनि होली खेल्ने बेला त्यहाँ कस्तो हुन्छ, तपाईँलाई थाहा भएको कुरा हो होइन। त्यो कुरा पनि हामीले मूल्याङ्कन गर्नुपर्छ क्या। स्थानीयवासी भनेको स्थानीय भगवान हो, स्थानीय स्वायत्त सरकार हो। स्थानीय स्वायत्त सरकार भनेको चाहिँ वडा अध्यक्ष, वडा अध्यक्षभन्दा ठुलो एउटा चाहिँ त्यो पदमा काठमाडौँ महानगरपालिका मेयर साहब हुनुहुन्छ, तर त्यो टोलमा अध्यक्ष म छु भने म ठुलो हुन्छु क्या, त्यो छु
तर त्यहाँका वडाध्यक्षहरू पनि आफ्नो पार्टीको निर्देशनमा चलेका छन् नि। त्यहाँका जनताले भनिरहेका छन् हामीलाई फुटपाथ चौडा चाहिन्छ, तर त्यहाँका नेताहरू आफ्नो पार्टीको अध्यक्षको इसारामा चलिराख्नु भएको छ नि।
होइन। नाइ, काठमाडौँ महानगरपालिकाको मेयर साहबलाई फुटपाथमा बेच्ने व्यापारीले कुन चाहिँले चाहिन्छ भनेर कतिजनाले भनेको छ, त्यसको कागज काठमाडौँ मेयर साहबले देखाउनु पर्यो।
त्यहाँका स्थानीय बासिन्दाको जमिन हो त्यो भनेको, काठमाडौँका स्थानीयवासीको स्थानीय क्षेत्र हो, त्यहाँको उनीहरूको चाहना अनुसार हुनुपर्छ त्यहाँका गतिविधिहरू, सरकार उहाँहरूको इसारामा चल्नुपर्छ। वडाध्यक्षले गलत बोले पनि मेयर त्यहाँको अभिभावकत्व लिने व्यक्ति हो, त्यसकारण बालेनले त त्यहाँका स्थानीयले भनेको कुरालाई अगाडि बढाइराख्नु भएको छ।
होइन, मैले हजुरलाई के भन्यो भने स्थानीय सरकार काठमाडौँ महानगरपालिकाको मेयर साहबै राजा हो भनेदेखि म ठोक्क भन्छु, काठमाडौँ महानगरपालिकाको मेयर साहब राजा हो भने 28वटा वडा अध्यक्ष खारिज गरिदिउँ न त, सिद्धिगयो नि।
कहाँ लगेर हान्ने उहाँले?
त्यतिको अन्धो मान्छे पनि हुनुहुन्न बालेन शाह, नदेख्ने मान्छे पनि हुनुहुन्न।
होइन, उहाँ होइन, नाइ होइन, उहाँ काठमाडौँ महानगरपालिकाको मेयर साहब यदि के अरे चाहिँ मतबिन्दु नलागेको भए त्यो कालो चस्मा किन लाउनुहुन्छ त?
उहाँ एकजना युवा इन्जिनियर, पढेर आएको मान्छे, शिक्षित मान्छे।
कुर्सीमा बस्ने मान्छेले, पदमा बस्ने मान्छेले त्यो कालो चस्मा लाउनु मिल्दैन, मिल्दैन, नाइ मिल्दैन, त्यो लाउनै मिल्दैन।
त्यो उहाँको व्यक्तिगत इच्छा हो, अरूले पनि लगाउनुहुन्छ, प्रधानमन्त्रीले पनि लगाउनुहुन्छ, राष्ट्रपतिले पनि लगाउनुहुन्छ।
आँखा नाइ, आँखा कमजोर छ भने अर्को चस्मा लगाउन मिल्छ।
केही छैन, यो विषयमा नजाउँ अहिले, हामी यो विषयमा नजाउँ। र अर्को कुरा,
होइन, यसमा जानै पर्छ, यसमा जानै पर्छ, किनभने उहाँले एउटा व्यक्तिगतको कुरै आएन नि त पत्रकार महोदय।
उहाँको व्यक्तिगत कुराहरूमा नजाउँ हामी। उहाँले कसरी हिँड्नुहुन्छ, के खानुहुन्छ, त्यो कुराहरू पर्सनल कुराहरू हो।
नै खानेको कुरा मैले गरिनँ, नै होइन,
उहाँले गलत गर्नुभएको छ भने त्यसको आलोचना गर्नुहोस्। तपाईँका यी सबै कुराहरू सुन्दा त के लाग्यो भने तपाईँ समग्र रूपमा उहाँको विरोध गर्ने इन्टेन्सन लिएर मात्र बोलिराख्नु भएको छ।
होइन, नाइ होइन, राम्रो गर्नुभएको छ बालेन शाहले केही कुराहरू, त्यो पनि हामी बुझेका छौँ।
उहाँले राम्रो गरेका कुराको त समर्थन गर्नुहोस् कम्तीमा। हो, त्यो ल बताइदिनुहोस् आज के के राम्रो लाग्यो तपाईँलाई?
राम्रो कुरा उहाँले के गर्नुभएको छ, केही कुराहरू सरसफाइ गर्ने कार्य गर्नुभएको छ, तर सरसफाइ गर्दाखेरि कहाँबाट पैसा आएको छ यो कुरा पनि जनाएको छैन काठमाडौँ महानगरपालिकाको मेयर साहबहरूले। तर उहाँले जुन मठ मन्दिरहरू खोजिराख्नु भएको छ, एउटै मात्र उदाहरण दिन्छु। 8 नम्बर वडा पशुपतिनाथमा छ, 8 नम्बर वडाको नजिकै एउटा इनार खनिएको थियो। त्यो इनार खन्दाखेरि चाहिँ त्यहाँको 8 नम्बर वडा अध्यक्षले चाहिँ मलाई चाहिँ त्यहाँको स्थानीयवासीले दिएनन्, तपाईँले गएर समाचार हालिदिनु भनेर मैले समाचार पनि हालिदिएँ। त्यसपछिबाट अहिले केही दिन अगाडि काठमाडौँ महानगरपालिकाको चाहिँ त्यहाँको चाहिँ पत्रकारहरू गएर, त्यहाँका केही व्यक्तिहरू गएर चाहिँ त्यहाँ चाहिँ हिरा भेटियो भन्ने कुरा आएको छ क्या। त्यो पत्रकारज्यूले हिरा भेटिएको, यहाँ चाहिँ हिराहरू भेटिएका छन्, यो कुरा चाहिँ कहाँ गयो भन्ने कुरा काठमाडौँ महानगरपालिकाको मेयर साहबले चाहिँ यो कुराको म विश्वभक्त धार्मिक अभियन्तालाई देखाइदिने मात्रै होइन, 3 करोड नेपाली जनतालाई देखाउनु पर्यो क्या उहाँले। अब यो कुराको गम्भीरता, म जस्तो व्यक्ति हो, म धार्मिक व्यक्ति हो नि त, मैले गएर मुद्दा हाल्यो भने लाग्छ नि, तर मैले हालिनँ, त्यो सुरक्षित साथ मसँग छ।
हजुर, त्यहाँ भएका खर्चहरू तपाईँ एकजना नागरिक हुनुहुन्छ, सूचनाको हक छ, सूचनाको हक प्रयोग गरेर तपाईँ माग्न सक्नुहुन्छ सूचना।
त्यो होइन, एउटा इँटा नै पख्नु न, होइन पत्रकार महोदय, म के भन्न चाहन्छु भने उहाँले त्यो देख्यो भने एउटा इँटाको टुक्रालाई देखाएर हिरामती भेट्यो भन्न पाइन्छ? म सोध्न चाहन्छु त्यो सम्पादक गर्ने पत्रकार महोदयले पनि,
त्यो अलग विषय भयो, अहिले हामी महानगरको विषयमा गरिरहेछौँ।
उहाँलाई मैले त्यही जोड्न खोजेको, उहाँले जुन प्रकारको कालो चस्मा किन लगाउनु, कालो चस्मा लगाउनुको मतलब के? कालो चस्मा लगाइसकेपछि यी मान्छेहरूले यस्ता गर्छन् भनेर त्यो कालो चस्माको सट्टा उहाँलाई मोतीबिन्दु लागेको छ, आँखा कमजोरी छ भने अर्को पावर भएको चस्मा लगाउनुहोस्, चस्माको म विरोधी होइन।
त्यो उहाँको पर्सनल इच्छा हो, यस्ता कुराहरूमा नजाउँ हामी। चस्माको विषयमा भोलि तपाईँको पनि कुरा गर्लान्, के लगाउनु भएको छ त्यो विषयमा पनि प्रश्न गर्लान् बालेनका समर्थकहरूले, समर्थक पनि छन्।
होइन, उहाँहरूले त होइन, यो त आची खाने बुढो, यसलाई किन इन्टरभ्यू लिएको, यो पागल हो, यो बौला हो भन्छन्। तर तपाईँभन्दा पागल त, हामीभन्दा पागल त तपाईँहरू हुनुभएको छ। तपाईँ आइए बिए एमबीए पढेर अस्ट्रेलियामा गएर आची सोर्ने लाज के अरे शरम नलाग्ने, यहाँ आफ्नो आमा बुवाको सिँगान यहाँ खोक्दाखेरि तपाईँहरू आमा बाउलाई घरबाट निकालिदिन्छन्।
हुन्छ, गाली नगरौँ, एकदम मिलेर
यो कुरा मैले देखेको छु क्या।
बढौँ, एकदमै सकारात्मक सोच राख्नुपर्छ, जति बेला पनि सकारात्मक सोच राख्नुपर्छ।
यो कुरा पत्रकार महोदय, म यो कुरा किन भन्न चाहन्छु भने अमेरिका अस्ट्रेलिया जाने व्यक्तिहरूले त्यो कमेन्ट गर्नेहरूलाई उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरू आफ्नो देशमा काम नगर्ने, अर्काको देशको जुम्रा देख्ने र हिरामती देख्ने, विदेशीले आची गरे पनि तपाईँ सुनै सम्झिने, आफ्नो देशको हिरालाई चाहिँ फोहोर मान्ने पद्धति बन्द गर्नुहोस् भन्न चाहन्छु क्या।
अब बालेन सरकारमा आएको 2 वर्ष भयो, अहिलेसम्म के के राम्रो गर्नुभयो अलिकति बताइदिनुहोस् न।
बालेन शाह सरकारमा कहाँ जानु हो? सरकार हो त बालेन शाह?
अहिलेसम्म के के गर्नुभयो बताइदिनुहोस्।
बालेन शाह भनेको सरकार होइन, बालेन शाह भनेको स्थानीय सरकारको अभिभावक, सरकार होइन, सरकार हुँदै होइन त्यो, स्थानीय सरकारको अभिभावक होइन, स्थानीय सरकारको जनताको चाहिँ अभिभावक हो क्या।
हो, त्यही भनिरहेको छु म पनि। सरकार स्थानीय सरकार हो। हो, के के कुराहरू मन पर्यो तपाईँलाई यतिसम्म? ल आलोचना गर्नुभयो अहिले यतिका आधा घन्टासम्म आलोचना गर्नुभयो, अब राम्रा कुरा पनि बताइदिनुहोस् न अलिकति।
काठमाडौँ महानगरपालिकाको मेयर साहबले केही केही कुराहरू चाहिँ अब भनौँ हाम्रो गुरु योजनाको अनुसारको काम गरेको अहिले हामीले देख्न सक्छौँ। यो एउटा दुई तिनवटा मन्दिरहरू बनाइराख्नु भएको छ, पार्टीहरू बनाउनु भएको छ, त्यो राम्रो। तर सक्नुहुन्छ भने त्यो सुन्धारा अगाडिको त्यो छ नि पार्टी बस्ने ठाउँ, त्यो सिसाले तपाईँहरू त्यहाँ जानुहोस्, आधी घन्टा बस्नुहोस्, पसिना खलखल आउँछ क्या। त्यो भनेको हाम्रो नेपालीपनको, नेपाली मनसँग मिलेको त्यो प्रकारको चाहिँ बस्ने ठाउँ बनाउनु पर्ने क्या। यहाँ त विदेशी परिणामको बनाइसकेपछि त्यसलाई डोजर लगाउने काम गरिदिनुहोस् न।
हजुर, राम्रा कुरा बताइदिनुहोस् न, फेरि तपाईँ उतै गइहाल्नुभयो। फेरि राम्रा कुरा पोइन्ट वाइज बुदागत रूपमा बताइदिनुहोस् न।
त्यसले होइन नै त्यो कुरा चाहिँ उहाँले बुझ्नु पर्यो होइन।
हुन्छ, त्यो सोध्छु म, लास्टमा सोध्छु के के गर्नु पर्ला भन्ने, अहिले यो बताइदिनुहोस् न।
उहाँले जुन हजुरले सोधिदिनु होला, हजुरसँग त नजिक हुनुहुन्छ, सोधिदिनु होला होइन।
होइन, म तपाईँलाई नै सोध्छु के के गर्नुहुन्छ सुधारका लागि, के के सुझाव दिनुहुन्छ, अहिले राम्रा कुरा बताइदिनुहोस् न बुदागत रूपमा।
अर्को कुरा उहाँले राम्रो गरेको कार्य चाहिँ के भने मलाई नयाँ बानेश्वरमा चाहिँ त्यो केही कामहरू राम्रो गर्नुपर्छ, तर नयाँ बानेश्वरमा अरूले लगाएको बिरुवा उखाल्नु चाहिँ त्यो पनि गलतै हो नि त। हरियाली बनाउँछु, रुख रोप्छु भनेर भन्ने अनि उखाल्ने, 2 वर्षको रुख कत्रो हुन्छ ल भन्नुहोस् पत्रकार महोदयज्यूहरू। उहाँ तपाईँलाई भनेको नि अरू उहाँहरूको पत्रकारज्यूहरू हुनुहुन्छ नि, उहाँहरूलाई मैले सम्झाइदिएको है बाबु हो, न्युज लेख्दाखेरि अलिकति विचार पुऱ्याएर अलि भाषा संस्कार संस्कृति त्यो प्रकारको। काठमाडौँ महानगरपालिकाको मेयर साहबले भनेको न्यु रोडमा चाहिँ त्यो बार हाल्ने काम गर्नुभएको थियो, त्यो बार पनि त्यो हालुन्जेल राम्रो भयो, तर त्यो बार हालेको पनि हाम्रो विधि अनुसारले पद्धति अनुसारले जुन प्रकारको 72 सालको भूकम्प जस्तो अरू भूकम्प आउँदाखेरि भाग्दाखेरि त्यो पर्खाल नाग्न नसक्ने अवस्था छ, त्यसलाई सानो बनाइदिनुहोस् क्या। सानो बनाएर एउटा चाहिँ पर्खाल नाग्न सक्ने त्यो प्रकारको पर्खाल पनि कस्तो हुनु पर्यो, पर्खाल लगाउने भनेको एउटा गुरु योजना जस्तो एउटा मन्दिरमा लगाइन्छ नि, त्यो प्रकारको गर्नुहोस् होइन।
हुन्छ ल, तपाईँलाई खासै राम्रा कुराहरू त्यस्तो नरहेछ तपाईँको हेर्दा सर र हेर्दा।
काठमाडौँ महानगरपालिकाको मेयर साहबले अब राम्रो काम गरेर भन्नुहुन्छ, तपाईँहरूलाई म एउटै भनिदिन्छु, काठमाडौँ महानगरपालिकाको मेयर साहबज्यूले आइसकेपछि आफूले बजेट गरेर बिल्डिङ बनाएका दरबार पनि छैन, स्वयं महानगरपालिकाको भवन पनि छैन, कहिले यता सरेको छ, कहिले उता सरेको छ, कहिले पल्लो घर पुगेको छ, त्यस्तो प्रकारको भावना पनि हुनु हुँदैन। अर्को कुरा के भने काठमाडौँ महानगरपालिकाले एउटा काम चाहिँ के गर्यो भने यो काठमाडौँको फोहोर उठाएर अर्को ठाउँमा लगाएर चाहिँ बिरामी बनाउने कार्य भयो, यहाँको मान्छेलाई चाहिँ सफा भयो, सुन्दरता देखियो। तर किनभने उहाँको गाउँका आमा बुबाहरूको पीडा सुन्दाखेरि चाहिँ आँखाबाट आँसु आउँछ, हामीले त्यहाँ गएर भात खान सक्दैनौँ, हामी त्यहाँ एकछिन बस्न सक्दैनौँ, त्यस्तो पनि छ। तर यहाँको स्थानीयवासीलाई मात्र होइन कि खोला सफा गरिदिनु भएको छ धोबी खोलाका यसो पलाठी टिपेर होइन, उहाँलाई मुरी मुरी धन्यवाद होस्, उहाँको काम चाहिँ। अर्को काम काठमाडौँ महानगरपालिकाले के गर्नुपर्ने, काठमाडौँ महानगरपालिकाको कर्मचारीको काम भनेको सडकमा सरसफाइ गर्नुपर्ने काम हो। तर उहाँलाई म के भन्न चाहन्छु भने झाडु लगाएर सरसफाइ गर्नुहोस्, तपाईँको काम, पालिकाको मेयर साहबहरूको, उपमेयरहरूको, कर्मचारीहरूको काम त्यो हो क्या। नेपाली जनताको श्रम खाइसकेपछि, नेपाली जनताको चाहिँ पसिना लिइसकेपछि मेरो काम कर्तव्य के हो त भन्दा काठमाडौँ महानगरपालिकाको मात्र होइन, सबै महानगरपालिकाको सरसफाइ गर्ने काम। वडा अध्यक्षले चाहिँ वडाको चाहिँ काम नेपाली जनताको करको पैसा उठाइदिएर जम्मा गरिदिने काम हो। काठमाडौँ महानगरपालिकाको काम भनेको झाडु लगाएर सफा गर्ने काम हो।
हजुर हुन्छ, हामी कुराकानीको अन्त्यतिर पनि छौँ र अन्तिममा अब तपाईँले लगभग धेरै लामो कुराकानी भयो तपाईँसँग र कुराहरू पनि एकदम विचार पनि अलि फरक किसिमको राख्नुभयो, अडिग रहेर।
प्रधानमन्त्रीलाई नि गएर सोधिदिनुहोस् यो कुरा। हजुर हो, तातो काम भयो त एउटा।
हुन्छ, यहाँले यो समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद। ल यति बोल्ने मौका दिनुभयो।